सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै दिनेश खबरको फेसबुक पेज अनलाइन र मोबाइलबाट समेत एकैसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबरबाट महेश बडुको नमस्कार। सुरुमा प्रसारणका प्रमुख खबरहरू। सुदूरपश्चिमका यातायात व्यवसायीबाट ठगिएको यात्रुको गुनासो, हरेक गन्तव्यमा तोकिएको भाडा भन्दा बढी शुल्क असुल हुँदै काठमाडौँबाट फर्किनेहरू पनि ठगिँदै। प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि कैलालीमा सत्ता गठबन्धनबीच सिट बाँडफाँड लगभग टुङ्गियो। एमालेसँग 3 निर्वाचन क्षेत्रमा काङ्ग्रेस र 2वटा माओवादीले प्रतिस्पर्धा गर्ने। धनगढीको सेती प्रादेशिक अस्पतालमा सरसफाईमा लापरवाही भएको गुनासो, बिना ढोकाका अस्पतालका शौचालय दुर्गन्धित हुँदा बिरामी र कुरुवा हैरान। र आज नवरात्रको पाँचौं दिन स्कन्द माताको पूजा गरिँदै। बडा दशैंको पाँचौं दिन आज स्कन्द माताको पूजा गरिँदैछ। भूमिमा रहेको वीर्य बीज शक्तिबाट स्कन्दलाई जन्म दिएकी हुनाले माता पार्वतीको यो रूपलाई स्कन्द माता भनेर पूजा गर्ने गरिन्छ। शिवको पसिनाबाट वीर्य बीज बनेको र त्यसैबाट कार्तिकेय वा स्कन्दको जन्म भएकाले स्कन्द मातालाई कर्म र परिश्रमको प्रतीक मानिन्छ। चार हातमध्ये दायाँतर्फ माथिल्लो हातले स्कन्द कुमार कार्तिकेयलाई काखमा च्याप्दै बायाँतर्फको तल्लो हातमा कमलको फूल र माथिल्लो हातले वरमुद्रा धारण गरिएको शास्त्रहरूमा उल्लेख गरिएको छ। यस्ती देवीको भक्ति गर्नाले सन्तान सुख पाइनुका साथै उर्वरा धरती सुसम्पन्न हुने बताइएको छ। नवरात्रका 9 दिनमा पहिलो दिन शैलपुत्री, दोस्रो दिन ब्रह्मचारिणी, तेस्रो दिन चन्द्रघण्टा, चौथो दिन कुष्माण्डा, पाँचौं दिन स्कन्दमाता, छैटौं दिन कात्यायनी, सातौं दिन कालरात्रि, आठौं दिन महागौरी र नवौं दिन सिद्धिदात्रीको पूजा गर्ने धार्मिक परम्परा रहेको छ। सुदूरपश्चिम प्रदेशका यातायात व्यवसायीहरूले ठगेको गुनासो गरिएको छ। दशैंमा घरका लागि जाने यात्रुबाट प्रदेशका यातायात व्यवसायीहरूले बढी रकम लिएका हुन्। मनोमानी यातायातका साधन सञ्चालन गर्दै आएका उनीहरूले शुल्क पनि मनोमानी लिने गरेका छन्। धनगढी बस पार्कबाट पहाडी जिल्लाको टिकट 16 गतेसम्मका लागि अग्रिम बुक भएको बताउँदै आएका व्यवसायीहरूले बाहिर भने यात्रुबाट बढी रकम लिने गरेका हुन्। सवारीको टिकटमा राखिएको रकम र यात्रुले व्यवसायीलाई बुझाउने रकममा पनि फरक रहेको देखिएको छ। टिकटमा कम रकम राख्दै आएका उनीहरूले यात्रुबाट बढी रकम लिएको गुनासो गरिएको हो। सहकर्मी कमल साउदको रिपोर्ट।
अछामका कपिल खड्का बिहिबार धनगढीबाट साफेबगर फर्के। धनगढीबाट साफेबगरसम्मको बसको भाडा 1120 रुपियाँ थियो। उनले 1500 तिरे, तर टिकटमा 1100 मात्र उल्लेख गरिएको छ।
समितिको हुन सक्छन्, हुन त बाहिरबाट उनीहरूले चाहिँ 1500 लिए। त काउन्टरबाट टिकट काटेर गयो भने 11:20मा, बाहिरको गाडीबाट गयो भने चाहिँ 1500 रुपियाँ लियो। सिस्टम त्यही हो जस्तो भयो, बुकिङकै जस्तो उ भयो। खै अब समितिले के कसरी चलाएको हो, समितिबाट ऊ भएको हो कि अब बाहिरबाट उनीहरूले आफ्नो स्वेच्छाले आफ्नो गाडीको नम्बर राखेर उ गरेको हो त्यो कुरा। म यता त 16 गतेसम्म प्याक छ अरे, अनि जानुपर्ने भयो, त्यही भएर बाहिर गएँ।
धनगढी बस पार्कमा रहेका काउन्टरहरूमा यातायातका टिकट पाउँदैनन्। यातायात प्रणालीका कर्मचारीहरू 16 गतेसम्मका लागि टिकट बुक भएको भन्दै यात्रु फर्काउँछन्, तर प्रणालीको नाम नभएका महँगा टिकट काटेर पहाडी जिल्लामा यात्रु पठाउने गरिएको छ। बाजुरा जिल्लासम्मको 1800 भाडा लिएको छ। 1200 को भाडा दर भए पनि महँगो रकम लिएको गुनासो यात्रुको छ।
काउन्टरबाट त 16 गतेभन्दा यताको छँदै छैन भन्नु, काट्यो भनेपछि छ भन्दै थियो।
तैँले कहाँ काट्नु त्यसपछि काउन्टरमा कि? पहाडी जिल्लाबाट फर्किँदा यात्रु नपाउने भन्दै सुदूरपश्चिमका यातायात व्यवसायीले महँगो भाडा लिने गरेका हुन्, तर टिकटमा भन्दा बढी रकम लिएको गुनासो गरिएको छ। यातायात व्यवसायीले आफू खुसी पहाडी जिल्लाको भाडा लिने गरेको गुनासो गरिएको हो। यता सुन्दर सुदूरपश्चिम यातायात प्रणालीका अध्यक्ष पदम सापकोटाको भनाई यस्तो छ।
निगरानी गरिरहेको छौँ हामीले। त्यसरी टिकट कहीँ पनि बाहिरतिर त्यस्तो महँगो टिकट बेच्ने उ गर्ने मान्छेहरू त्यस्तो हामी दलाल भन्छौँ होइन, त्यस्तो दलाली गर्ने मान्छे कोही फेला पाऱ्यो भने हामी तुरुन्तै कारवाही गर्छौँ।
छौँ। अहिलेसम्म त्यो हामीले काउन्टरभन्दा बाहिर टिकट बेच्ने कुनै अथोरिटी दिएका छैनौँ कसैलाई पनि। संस्थाले आधिकारिक रूपमा कसैलाई पनि काउन्टरभन्दा बाहिर टिकट काट भनेर अथोरिटी दिएको छैन। अब आफू खुसी कसैले त्यस्तो बदमासी गरेको छ स्टाफले या कुनै बाहिरी अरू मान्छेले गरेको छ भने तिनलाई हामी तुरुन्तै त्यो फेला पारेपछि कारवाही गर्छौँ।
काठमाडौँबाट फर्किएकाहरूको धनगढी र महेन्द्रनगरसम्मको भाडा लिने गरिएको छ। लम्की टिकापुरसम्मका यात्रुहरूले धनगढी र महेन्द्रनगरसम्मको भाडा तिर्नु परेको हो। दिनेशखबरका लागि कमल साउद, धनगढी।
नेकपा एमालेका नेता डाक्टर भीम रावल अछामबाट धनगढी झरेका छन्। रावल गृह जिल्ला अछामबाट सुदूरपश्चिम प्रदेशको अस्थायी राजधानी धनगढी झरेका हुन्। रावल निकट नेता तथा कार्यकर्ताका अनुसार उनी धनगढीमा पार्टीका कार्यकर्ताहरूसँग छलफल तथा भेटघाट गर्नका लागि पुगेका हुन्। उनले गृह जिल्ला अछाममा आगामी प्रतिनिधि सभाको निर्वाचनका लागि तयारी समेत गरिरहेका छन्। प्रतिनिधि सभा रावलको नाम अछामबाट सिफारिस भएको छ। केही दिन अघि एमाले अध्यक्ष केपी शर्मा ओलीले रावल अछाम एकबाट प्रतिनिधि सभाको उम्मेद्वारमा एकल सिफारिस भएको प्रति पार्टीको सुदूरपश्चिम प्रदेशका नेताहरूसँग चासो व्यक्त गरेका थिए। प्रदेश इन्चार्ज लेखराज भट्ट, स्थायी कमिटी सदस्य कर्ण थापा, केन्द्रीय सदस्य यज्ञ बोगटी, अछाम इन्चार्ज झपट बोहरा, अछाम जिल्ला अध्यक्ष चक्र बोहरा र कृष्णप्रसाद जोशी भेटमा अध्यक्ष ओलीले राहुलको सिफारिसबारे चासो व्यक्त गरेका थिए। गत वर्ष चितवनमा भएको 10औं अधिवेशनमा ओली विरुद्ध अध्यक्षमा प्रतिस्पर्धा गरेका राहुलले अहिले एमालेको कुनै पनि कमिटीमा छैनन्। मक्सिर 4 गते सोमबार हुने प्रतिनिधि र प्रदेश सभाको निर्वाचनको लागि बुधबारदेखि निर्वाचन आचार संहिता लागू भएको छ। आचार संहिता अनुसार एकभन्दा बढी दल वा उम्मेद्वारले कुनै एकै दिन एकै समयमा कुनै एक स्थानमा कार्यक्रममा सभा गर्न नपाइने भएको छ। त्यसैगरी चुनाव प्रचारको समयमा पनि बिहान 7 बजेदेखि साँझ 7 बजेसम्म अर्थात् 12 घण्टाका लागि तोकिएको छ। निर्वाचनको प्रचार प्रसार वा जुलुसमा बालबालिकाको प्रयोगमा बन्देज लगाइएको छ। निर्वाचन आयोगले निर्वाचनमा भाग लिने राजनैतिक दलदेखि कर्मचारी, नेपाली सेना, नेपाल प्रहरी, विद्यालयका शिक्षक, प्राध्यापक, सञ्चारकर्मी, स्थानीय तहका जनप्रतिनिधि लगायत व्यक्ति, सङ्घ संस्था र अधिकारी गरी 24 पक्षले पालना गर्नुपर्ने विषयलाई समेटेर आचार संहिता जारी गरेको हो। आचार संहिता निर्वाचन सम्पन्न भएसम्म लागू हुनेछ। आयोगले गत भदौ 13 गते नै निर्वाचन आचार संहिता राजपत्रमा प्रकाशन गरेको छ। कैलालीमा प्रतिनिधि र प्रदेश निर्वाचनका लागि सत्ता गठबन्धनको सिट बाँडफाँड लगभग सकिएको छ। 5वटा निर्वाचन क्षेत्र रहेको कैलालीमा सत्ता गठबन्धनको सिट बाँडफाँड सकिएको हो, जसमा क्षेत्र नम्बर 1, 4 र 5 मा नेपाली काङ्ग्रेसको भागमा परेको छ। कैलाली निर्वाचन क्षेत्र नम्बर 2, 3 माओवादी केन्द्रले पाएको छ। कैलालीमा एकल चुनावी मैदानमा उत्रिएको एमालेसँग गठबन्धनका तर्फबाट काङ्ग्रेस र माओवादीले प्रतिस्पर्धा गर्ने भएका छन्। कैलालीमा केही क्षेत्रमा अन्य जिल्लाबाट उम्मेद्वार ल्याउने चर्चाले समेत चुनावी प्रतिस्पर्धा रोचक हुने अनुमान गरिएको छ। सहकर्मी रोशन भट्टको रिपोर्ट।
सत्ताधारी पाँच दलीय गठबन्धन संयुक्त रूपमा चुनावी मैदानमा उत्रिने पक्का छ। मङ्सिर 4 मा हुने प्रदेश र प्रतिनिधि सभा निर्वाचनका लागि गठबन्धनका दलहरू सिट बाँडफाँडको अन्तिम चरणमा पुगेका हुन्। प्रतिनिधि सभाका लागि पाँचवटा निर्वाचन क्षेत्र रहेको कैलालीमा लगभग सिट बाँडफाँडको विषय टुङ्गिएको छ। सत्ताको नेतृत्व गर्दै आएको नेपाली कंग्रेसले कैलालीमा 3वटा निर्वाचन क्षेत्र पाएको छ। क्षेत्र नम्बर 1, 4 र 5 मा कांग्रेसले चुनावी प्रतिस्पर्धा गर्ने भएको हो। स्थानीय तहको निर्वाचनलाई आधार मान्दा कैलाली 1 मा नागरिक उन्मुक्तिको चुनाव जित्ने सम्भावना बढी देखिन्छ। कैलालीको निर्वाचन क्षेत्र नम्बर 4 मा कांग्रेसले बाहिरबाट उम्मेद्वार ल्याउने चर्चा छ। क्षेत्र नम्बर 5 मा पनि कंग्रेसका दिल्ली पन्तको चर्चा भए पनि उम्मेदवारी पक्का भएको छैन। कैलाली कंग्रेसका जिल्ला सचिव केशव मिश्र।
जे माथिबाट जे घोषणापत्र आउँछ, जे निर्देशन आउँछ त्यही अनुसारको तयारी गर्छौँ। अब हामी यहाँ अब पार्टीले गरेको निर्देशन काम गर्नका लागि तयार छौँ। अब एउटा के हो भने पार्टी कार्यकर्ताका बीचमा धेरै साथीभाइहरूले चाहिँ पार्टी कमिटीहरूमा उम्मेदवारी हालेका छन्। अब नेताहरू मिलाउँछन् होला, अब टिकट वितरण गरिसकेपछि।
कैलालीमा माओवादी केन्द्रले भने दुईवटा निर्वाचन क्षेत्रमा उम्मेदवारी दिने पक्का भएको छ। क्षेत्र नम्बर 2 र 3 मा माओवादी केन्द्रले उम्मेदवारी दिने भएको हो। सत्ता गठबन्धनकै तर्फबाट कैलाली 2 र 3 मा सिट पाएपछि माओवादीले उम्मेद्वार छनौटको तयारी गर्न थालेको छ। उक्त क्षेत्रबाट सिफारिसमा परेका नेताहरू मध्येबाट पनि जनतासँग नजिक भएकालाई टिकट दिने तयारी माओवादी केन्द्रको छ। उक्त क्षेत्रमा आफूलाई बलियो दावी गर्दै कंग्रेस, समाजवादी लगायतका दलको सहयोगमा माओवादी चुनावी प्रतिस्पर्धा गर्न लागेको हो। माओवादीका कैलाली जिल्ला अध्यक्ष लाजुराम चौधरी।
भर्खरै 1-2 दिन मात्रै चाहिँ अब सङ्घ निर्वाचन क्षेत्रको टुङ्गो लागिसकेको छ र त्यही आधारमा हामीले यहाँको सबै दलहरूसँग एकीकृत रूपमा एकताको रूपमा हामीले यसलाई अगाडि बढाउँछौँ र सबैसँग समन्वय सहकार्य गर्दै अगाडि बढ्छौँ। सिफारिस गरे अनुसार को बलियो भन्दा पनि सबै बलियो नै हुन्छन्।
सत्ता गठबन्धनमा जोडिएको एकीकृत समाजवादीले भने कैलालीमा सिट नपाउने लगभग पक्का भएको छ। सत्ता गठबन्धनको मुख्य प्रतिस्पर्धी भने नेकपा एमाले देखिएको छ। एमाले गठबन्धनसँग प्रतिस्पर्धा गर्नका लागि आफ्ना उम्मेद्वार खडा गर्ने तयारी गरिरहेको छ। सिफारिसमा परेकाहरूमध्येबाट उत्कृष्टलाई छनौट गरेर टिकट दिने दावी एमालेको छ। कैलालीका 5वटै क्षेत्र जित्ने दावी सहित एमाले पनि चुनावी मैदानमा उत्रिन लागेको हो। एमालेका जिल्ला सचिव डेजी पाण्डे।
गठबन्धन जतिसुकै ठुलो भए पनि यसले केही पनि असर गर्दैन र यो चुनाव नेकपा एमालेका लागि हो र नेपाली जनताले नेकपा एमालेलाई मङ्सिर 4 गते 4वटा सूर्यमा मतदान गर्छ। यो एउटा संयोग पनि हो। मङ्सिर 4 गते मतदान पनि 4वटा र एउटै छापमा एमालेसँग मात्रै छ।
कैलालीको प्रत्यक्ष 5 सिटबाट कसले प्रतिनिधि सभाको यात्रा तय गर्छन् त्यो भने मङ्सिर 4 पछि मात्रै यकिन हुनेछ। दिनेश खबरका लागि रोशन भट्ट, धनगढी।
कैलालीमा माटोको ढिस्कोमा पुरिएर एक महिलाको ज्यान गएको छ। जिल्लाको गौरीगंगा नगरपालिका 4 राजीपुर बस्ने 52 वर्षीय जयकला खत्रीको माटोको ढिस्कोमा पुरिएर बुधबार साँझ मृत्यु भएको हो। सोही ठाउँ स्थित जनता आधारभूत विद्यालयको जमिनमा घर पोत्नको लागि माटो खन्ने क्रममा अचानक माटोको ढिस्को खसेर उनी पुरिएकी थिइन्। त्यस सम्बन्धमा आवश्यक अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय कैलालीले बताएको छ। बाजुरामा मन्दिरभित्र प्रवेश गरेको निहुमा एकजनामाथि कुटपिट गरिएको छ। जिल्लाको त्रिवेणी नगरपालिका 7 को नाटेश्वरी मन्दिरमा नवरात्रको पूजा गर्न बसिरहेका बेला बुढीगंगा नगरपालिका घर भएर कञ्चनपुर बस्दै आएका टेकेन्द्र सुनारमाथि कुटपिट गरिएको हो। त्रिवेणी नगरपालिका 7 का वडाध्यक्ष जुद्धबहादुर ऐडीको संलग्नतामा आफूमाथि मन्दिर प्रवेश गरेको निहुमा कुटपिट गरिएको भन्दै सुनारले निवेदन दिएको जिल्ला प्रहरी कार्यालय बाजुराले जनाएको छ। वडाध्यक्ष ऐडीलाई सोधपुछका लागि नियन्त्रणमा लिएको प्रहरीले बताएको छ। घटनाको थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। बैतडीको देहीमाण्डो क्षेत्र मदिरा निषेधित क्षेत्र घोषणा गरिएको छ। दशचन्द नगरपालिका 2 स्थित प्रसिद्ध निग्लासेनी भगवती मन्दिरमा महाअष्टमीको दिन रागाको बलिसहित जात्रा हुने भएको र सो जात्रालाई शान्तपूर्ण रूपमा सम्पन्न गर्न देहीमाण्डो क्षेत्रलाई मदिरा निषेधित क्षेत्र घोषणा गरिएको हो। निग्लासेनी भगवती धार्मिक सेवा समितिले मदिरा सेवन र बिक्रीका कारण विभिन्न खालका समस्याहरू हुने भएकाले दशैंको अवधिसम्म मन्दिर आसपासका क्षेत्रमा मदिरा निषेध गरिएको बताएको छ। सुदूरपश्चिमको रेफरल सेती प्रादेशिक अस्पतालमा सरसफाइमा लापरवाही हुँदै आएको गुनासा गरिएका छन्। प्रादेशिक अस्पतालको विभिन्न वार्डमा रहेका शौचालय फोहोर हुँदा हैरान भएका बिरामी तथा कुरुवाले गुनासो गरेका छन्। अस्पतालका विभिन्न वार्डका शौचालयहरूसँगै कुरुवा घर पनि दुर्गन्धित हुँदा समस्या भोग्नु परेको बिरामीका आफन्तले बताएका छन्। अस्पतालको सरसफाइमा प्रशासनले ध्यान नदिएको हो। सहकर्मी नारायण अवस्थीको रिपोर्ट।
बिरामी र तिनका कुरुवाले धनगढीको सेती प्रादेशिक अस्पतालमा सरसफाइमा समेत लापरवाही हुने गरेको गुनासो गरेका हुन्। प्रदेशकै सबैभन्दा ठूलो र प्रादेशिक अस्पतालका वार्डमा रहेका शौचालय निकै दुर्गन्धित छन् भने भित्तामा जथाभावी फोहोर गरिएको छ। ढोका समेत नभएका अस्पतालका शौचालयहरू फोहोर र दुर्गन्धित छन्। बिरामी र कुरुवालाई अस्पतालको शौचालय प्रयोग गर्न निकै शास्ति हुने गरेको छ। एकजना बिरामी।
बाथरुम त हिँड्नै नसकिने, अब त्यहाँ बस्नै नसक्ने, एकदमै दुर्गन्धी, झ्याल ढोकै नभएको, अनि त्यस्तो खालको। त्यहाँ गयो भने पसिना मात्र भन्दा अरू केही आउँदै आउँदैन। अनि त्यहाँ दिशा आउनुभन्दा पनि नआउने खालको हुन्छ। त्यसले गर्दाखेरि निकै गाह्रो छ। त्योभन्दा त बरु टोयलेट पचाएरै बस्न ठिक छ कि भन्ने लाग्छ।
सेती प्रादेशिक अस्पतालको आईसीयू बीका कुरुवाले सबैभन्दा बढी दुख पाइरहेका छन्। 10 जना बिरामीका कुरुवा बस्न बनाएको घरमा वर्षा हुँदा कोठाभित्रै पानी आउँछ भने रात दिन लामखुट्टेले टोकेर हैरान हुने गरेको कुरुवाले गुनासो गरेका छन्। कुरुवा बस्ने घरको ढोकामा जाली नहुँदा लामखुट्टेले टोक्ने र बाहिरको दुर्गन्धले बस्न समेत मुस्किल हुने गरेको छ।
सरसफाइ छैन, मच्छर छ, फोहोर छ, पानीभित्र घुसिरहेको छ, बाथरुमहरू पुरै गन्दगी छ। बास्नाले गर्दाखेरि यताउता घुम्न सक्दिनँ, बस्न सकिन्न, मच्छर लागे लागे।
अस्पतालमा अत्यधिक बिरामी हुने, बिरामीसँगै कुरुवा पनि हुने र तिनीहरूले जथाभावी फोहोर गर्ने अस्पताल व्यवस्थापनले जनाएको छ। ठूलो संख्यामा सरसफाई कर्मचारी भए पनि अस्पतालको सरसफाई भने चुस्त दुरुस्त नरहेको बिरामी तथा कुरुवाले बताएका छन्। सेती प्रादेशिक अस्पताल व्यवस्थापन समितिले सरसफाईमा तुरुन्त सुधार गर्ने बताएको छ। शौचालय तथा कुरुवा बस्ने घरको समस्या समाधान गर्ने बताउँदै अस्पताल व्यवस्थापन समितिका अध्यक्ष नरबहादुर शाह।
र आइसियु बीमा जो कुरुवाको समस्या छ त्यो अलिकति बर्खायाममा त्यो लो ल्यान्ड भएको हुनाले त्यो जमिनको भाग नै तल भएको कारणले त्यहाँ चाहिँ पानी भरिने त्यो समस्या आएको छ। हामी त्यसलाई सल्भ गर्न सकिन्छ भनेर हामी छलफल चलाइरहेका छौँ। भवन पनि जीर्ण छ, त्यसलाई पनि हामी पछि सिफ्ट गर्ने सोच बनाइरहेका छौँ। र बाँकी चाहिँ चुकुलको सरसफाइको कुराहरू, टोयलेटको कुरा त हामीले भनिसकेका छौँ। सरसफाइको नेतृत्व गर्ने बहिनीलाई पनि मैले गम्भीरतापूर्वक।
भनेको छौँ।
सेती प्रादेशिक अस्पतालमा उपचार गराइरहेका बिरामीले अस्पतालमा कार्यरत कर्मचारीले थर्काउने गरेको गुनासो समेत गरेका छन्। बिरामीलाई सान्त्वना दिनुपर्ने ठाउँमा हतोत्साहित बनाएर निजी अस्पताल पठाउने प्रपञ्च रच्ने गरेको कुरुवा तथा बिरामीहरूले गुनासो गरेका हुन्। दिनेश खबरका लागि नारायण अवस्थी, धनगढी।
दार्चुलाको एक पसलमा आगलागी भएको छ। जिल्लाको सदरमुकाम खलङ्गामा रहेको भट्ट जनरल स्टोरमा आगलागी भएको हो। ललित प्रसाद भट्टले आफ्नै घरमा सञ्चालन गरेको स्टोरमा आगलागी भएर पूर्ण क्षति भएको जिल्ला प्रहरी कार्यालय दार्चुलाले जनाएको छ। क्षतिको विवरण आउन बाँकी रहेको र घटनाको थप अनुसन्धान भइरहेको प्रहरीले बताएको छ। बैतडीमा जीप दुर्घटना भएको छ। बिहिबार बिहान 8:30 बजे दशचन्द्र नगरपालिका 11 बर्तोलीबाट त्रिपुरातर्फ आउँदै गरेको सुपप र 04001 ज 0013 नम्बरको जीप दुर्घटनामा परेको हो। दुर्घटनामा परी जीप चालक सुन्नाया गाउँपालिका 3 का 34 वर्षीय पृथ्वी भट्ट घाइते भएको जिल्ला प्रहरी कार्यालय बैतडीका प्रहरी निरीक्षक लोकराज जोशीले बताएका छन्। उनको टाउकोमा चोट लागेको र जिल्ला अस्पतालमा उपचारपछि थप उपचारका लागि डडेलधुरा अस्पताल पठाइएको जिल्ला प्रहरी कार्यालय बैतडीले जनाएको छ। जीपमा चालक मात्र सवार थिए। जीप सडकबाट करिब 30 मिटर तल खसेको छ। धनगढीको एसटीएस सिनेमा हल आज हिजोदेखि पुनः सञ्चालनमा आएको छ। प्राविधिक समस्याका कारण बन्द भएको धनगढीको एकमात्र सिनेमा घर सञ्चालनमा आएको हो। आज बन्द भएको सो आज हिजोदेखि सोही समयमा सञ्चालनमा आउने हलका व्यवस्थापक योगेन्द्र नायकले बताएका छन्। र अन्त्यमा खेलखबर। धनगढीमा आज हिजोदेखि Nisarga hospital NSJF media cup futsal प्रतियोगिता सुरु भएको छ। खेलकुद पत्रकार मञ्च कैलालीको आयोजनामा दोस्रो संस्करणको मिडिया कप फुटसल प्रतियोगिता सुरु भएको हो। प्रतियोगिताको पहिलो दिन आज लिग चरणका खेल सम्पन्न भएका छन्। 6 टिमलाई 2 समूहमा विभाजन गरेर लिग चरणका खेल खेलाइएकोमा सेमिफाइनलमा पुग्ने 4 टिमको टुङ्गो लागेको हो। समूह कबाट आयोजक खेलकुद पत्रकार मञ्च समूह विजेता र अतरिया पत्रकार समूह उपविजेता भएर सेमिफाइनलमा पुगेका छन्। यस्तै समूह बीबाट चढेपानी बोइज र समूह विजेता र पत्रकार महासंघ कैलाली समूह उपविजेता भएर अन्तिम 4मा पुगेका छन्। आज भएको पहिलो खेलमा खेलकुद पत्रकार मञ्च कैलालीले अतरिया पत्रकार समूहलाई 14-5ले हरायो। दोस्रो खेलमा पत्रकार महासंघ कैलालीले घोडाघोडी पत्रकार समूहलाई 7-4ले पराजित गरेको छ। यस्तै तेस्रो खेलमा अतरिया पत्रकार समूहले टिम बर्दगोरियालाई 7-1ले पराजित गर्दै सेमिफाइनलमा स्थान सुरक्षित बनायो। चौथो खेलमा चढेपानी बोइजले टिम घोडाघोडीलाई 6-2ले पराजित गरेको छ। आजै भएको लिग चरणको छैटौं खेलमा आयोजक खेलकुद पत्रकार मञ्चले टिम बर्दगोरियालाई 18-1को फराकिलो अन्तरले जित निकाल्दै अन्तिम 4मा स्थान सुरक्षित बनायो। लिग चरणको अन्तिम खेलमा चढेपानी बोइजले पत्रकार महासंघ कैलालीलाई 7-3ले पराजित गरेको हो। प्रतियोगिता अन्तर्गत भोलि पहिलो सेमिफाइनलमा आयोजक खेलकुद पत्रकार मञ्च कैलाली र पत्रकार महासंघ कैलाली बीच हुनेछ भने अर्को सेमिफाइनलको खेल चढेपानी बोइज र अतरिया पत्रकार समूह बीच हुने छ। भोलि नै फाइनल खेल पनि हुने आयोजक खेलकुद पत्रकार मञ्चका अध्यक्ष प्रदीप पाठकले जानकारी दिए। प्रसारणको अन्त्यमा प्रमुख खबरका शीर्षकहरू पुनः एकपटक। सुदूरपश्चिमका यातायात व्यवसायबाट ठगिएको यात्रुको गुनासो, हरेक गन्तव्यमा तोकिएको भाडा दरभन्दा बढी शुल्क असुल हुँदै काठमाडौँबाट फर्किनेहरू पनि ठगिँदै। प्रतिनिधि र प्रदेश प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि कैलालीमा सत्ता गठबन्धन बीच सिट बाँडफाँड लगभग टुङ्गियो। एमालेसँग 3 निर्वाचन क्षेत्रमा काङ्ग्रेस र 2वटामा माओवादीले प्रतिस्पर्धा गर्ने। धनगढीको सेती प्रादेशिक अस्पतालमा सरसफाईमा लापरवाही भएको गुनासो, बिना ढोकाका अस्पतालमा शौचालय दुर्गन्धित हुँदा बिरामी र कुरुवा हैरान। र आज नवरात्रिको पाँचौं दिन स्कन्द माताको पूजा गरिँदै। सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै दिनेश खबरको फेसबुक पेज अनलाइन र मोबाइलबाट समेत साथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेशखबर सकियो। हाम्रो दिनेशखबर साँझ 6:30 बजे प्रसारण हुनेछ। अहिलेको दिनेशखबर बुलेटिनबाट म महेश बडुलाई पनि बिदा दिनुहोस्। नमस्कार, शुभ बिहानी।